अर्डर्स लगाएको त है वान टिका नि लिएर आउनु बिर्सेछ, अब विरक्त लाग्दो है। हामी चाहिँ फोटोसुट गर्न आएको।
मैले फाउन्डेसन लगाइदिएँ है।
Hi everyone, welcome back to my channel. आज चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्ड छ, किनभने हामी चाहिँ जाँदैछौँ, कता जाँदैछौँ लास्टसम्म भिडियो हेर्नु होला। यहाँ मेरो बुढा पनि हुनुहुन्छ। हेलो बुढा। के जाँदा जाँदा चाहिँ यहाँ बुढालाई पनि बोर भइसकेको छ। अनि त्यही भएर चाहिँ म स्टोरी भन्छु ल, म यहाँ ब्रुनाई आउँदाखेरिको स्टोरी। बुढा चाहिँ यहाँ हाँसेको हाँसेको गर्ने होला मेरो स्टोरी सुनेर। ब्रुनाई आएको एक वर्ष भइसक्यो। मे 3 मा आएको थिएँ म चाहिँ, मे 24 भइसक्यो। अब चाहिँ हामी जाने बेला भइसक्यो ब्रुनाईबाट। म चाहिँ यहाँ ब्रुनाईमा आउँदाखेरि मेरो एक्सपिरियन्स कस्तो भयो त यहाँ ब्रुनाईमा म भन्छु है। हामीलाई चाहिँ असिस्टेन्ट मलाई गरिदिनु भएको थियो कि बुढाले, त्यही भएर त्यस्तो गाह्रो भएन एयरपोर्टहरूमा चाहिँ। सिङ्गापुरमा चाहिँ हामीलाई त्यो स्पेसल सर्भिस के थियो होइन, स्पेसल सर्भिसमा चाहिँ लगेर राख्दै थियो कि असिस्टेन्ट मलाई गरेको भएर चाहिँ। सोफामा सुतिराखेको थियो म र दिदी। अनि निदाइछ कि मजाले नै निदाइछ, तर निदाइ पनि त्यहाँको मान्छेले उठाइदिँदो रहेछ। अब थाहा थिएन, फर्स्ट टाइम ट्राभल गरेको। अनि दिदी चाहिँ पुरा सल ओढेर सुत्नु भएछ के। म त झसङ्गै बिउजिएँ, अनि बिउजेर हेर्दा त दिदी त छैन। म त आत्तिएँ कि ला दिदीले त मलाई छोडेर जानुभयो कि कता अब छोडेर त कहाँ जानुहुन्थ्यो र, दिमाग पनि के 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 सोच्दा आउने। अनि म त आत्तिएर अनि त्यो रिसेप्सन गएर खै मेरो साथी खै मलाई छोडेर गयो भनेर म त खाली खुट्टा जुत्ता फुकालेर सोफामा सुतेको थिएँ कि। अनि पछि त अनि त्यो मान्छे पनि हेर्छ यताउति, अनि पछि त दिदी उठ्नुभयो कि। अनि यताउति हेर्दाखेरि त्यो मान्छे पनि भित्र हेर्न गएको थियो कि। अनि लास्टमा चाहिँ दिदी त्यहीँ के कस्तो फन्नी भएको थियो कि त्यो चाहिँ। अनि त्यसपछि ब्रुनाई ल्यान्ड भइसकेपछि चाहिँ के भएको थियो भन्दा चाहिँ मेरो लगेज त पुरा त्यो एउटा पाङ्ग्रै निस्केको के। मैले चाहिँ कोहीलाई पनि भनेको छैन यो कुरा, कोहीलाई पनि भनेको छैन भन्दा चाहिँ यहाँ मेरो बुढालाई अनि यहीँ भएको मेरो साथीहरूलाई चाहिँ भनेको छु। अनि मैले मम्मी बाबालाई पनि भनेको छैन क्या यो कुरा अहिलेसम्म। मेरो सुटकेस फुटेको भनेर चाहिँ भनेको छैन क्या। अनि सुटकेस फुट्यो होइन, ब्यागेज लिइसकेपछि सुटकेस त फुट्यो है। अनि कस्तो त्यो मलाई त ध्यानै नगएको क्या, अब म बुढा भेटियो। मलाई त त्यो सुटकेस चाहिँ कस्तो मन परेर किनेको सुटकेस, अनि सुटकेस हेर्छु त यत्रो ठुलो यत्रो ठुलो कि त्यो एउटा चोक्टै उडेको कि त्यो। बुढा हाँस्दैछ त्यही नि यहाँ। मैले पहिले भनिसकेको बुढालाई चाहिँ, त्यही पनि एक्सपिरियन्स सेयर गरेको कि मैले कस्तो भयो। अनि यत्रो ठुलो भ्वाङ है, अनि म त कस्तो त्यसलाई हेर्छु है, अनि ला के गर्ने होला कस्तो भएको कि। अनि यत्तिकै दिमागमा के त्यहाँ चाहिँ पुलिस देख्यो कि। अनि मैले अनि मेरो त यो सुटकेस यस्तो भएछ, मैले क्लेम गर्न पाउँछु भनेर भनेको त अँ त्यसले हुन्छ भनेर, कुन एयरलाइन्समा आएको भनेर भन्यो। अनि मैले चाहिँ सिङ्गापुर एयरलाइन्स भन्थ्यो, सिङ्गापुर एयरलाइन्सको ऊ त्यहाँ छ, त्यहाँ जाँदा हुन्छ भनेर भने कि। अनि त्यहाँ गएँ, अनि त्यहीँ कुर्यो, त्यहाँ अरू अरू मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि त्यो मान्छेले हेऱ्यो, कतिमा किनेको सुटकेस भनेर भनेको थियो कि। अनि मैले चाहिँ नेपाली 16-17 हजार पऱ्यो नि भनेर यस्तै गफ हानिदिएको थिएँ। तर चाहिँ त्यसलाई मैले अलिकति सस्तोमै किनेको थिएँ, 13 हजारमा किनेको थिएँ कि मैले त्यो र ह्यान्ड क्यारी गरेर चाहिँ मैले 13 हजारमा किनेको थिएँ। तर चाहिँ मैले त्यसलाई मात्रै मैले 16-17 हजार हालेको भनेर भन्थेँ कि, गफ हानिदिएको कि, डेन्जर गफ हानिदिएको मैले त। अनि म चाहिँ बोल्न नआए पनि टुटे फुटे इङ्ग्लिस बोलेर है, अब यिनीहरूको एक्सेन्ट त सुनेको नै थिएन नि त। अनि कस्तो तर जे होस् बुझिन्छ यिनीहरूको एक्सेन्ट चाहिँ गोराहरूको भन्दा चाहिँ। अनि मैले त के भनेको भन्दा चाहिँ यो त कत्रो ठुलो प्वाल, मेरो हर्टभन्दा पनि कति ठुलो, म त कस्तो हर्ट भएँ कि के गफ हानिदिएको क्या मैले। हामी चाहिँ लगभग आधी घन्टै भित्रै बसिदियौँ कि। अनि बाहिर चाहिँ ला बुढा आइसक्नु भयो होला भनेर पनि माइन्डमा आएको के। अनि त्यहाँ चाहिँ क्लेम गऱ्यो बुढाको ब्रुनाईको नम्बर। अनि खै के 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 है थाहा पनि थिएन हुन्छ कि हुन्न, जे होस् क्लेम चाहिँ गरिराखौँ भनेर चाहिँ क्लेम गऱ्यो। अनि क्लेम गरेर बाहिर आएँ है। अनि बाहिर आएको त बुढै छैन, बाहिर आएको त बुढै छैन है। दिदीको चाहिँ आइसक्नु भएको छ है, दाई पुरा भिडियो गरेर बस्नु भएको छ। मेरो नि एक्सपेक्ट त्यही थियो। अनि बुढै छैन है, भित्र त्यत्रो आधी घन्टा भुलिसक्यो। अनि म त क्या रिस उठेको क्या, रिस उठिहाल्छ नि है। अनि त्यत्रो ट्राभल गरेर आएको छ, अनि आफ्नो मान्छेलाई देख्न पायो भने कति खुसी लाग्छ। बुढै छैन। अनि एकपट्टि त अब त्यो सुटकेस नै त्यस्तो भएर चाहिँ मलाई मुड अफ भइरहेको थियो। अन्त झन् बुढा ढिला आउने, अनि पछि चाहिँ आउनुभयो। अनि मैले नि भनेँ बुढालाई के सजेसन दिन चाहन्छु भन्दा चाहिँ तपाईँहरूको यदि कतै ट्राभल गर्दाखेरि चाहिँ त्यस्तै सुटकेसहरू फुटेको छ भने, अब केही भएको छ भने चाहिँ क्लेम गर्नुहोस्, पाउँछ। त्यही हो मेरो स्टोरी टाइम। दिन बित्दै गयो है, कस्तो बाहिर हेर्छु मान्छे देख्दैन, विरक्त लाग्दो है, घरमा एक्लै बुढा काममा। अनि त्यति बेला त झन् बुढा कोर्समा हुनुहुन्थ्यो कि, त्यो होस्, मलाई चाहिँ गाह्रै भयो एक दुई हप्ता चाहिँ। खाना पनि त्यस्तै के हो के हो नपुगेको जस्तो लाग्ने, अनि के खाम के खाम हुने, त्यो खानेकुराहरू पनि नमिलेर कि कहिले के खाम के खाम।
एक्सपिरियन्स कस्तो भयो त ब्रुनाईमा अब छोडेर जाने?
अब चाहिँ यहाँ धेरै छैन बस्नुलाई, 2 महिना जस्तो छ। अनि यहाँ काम छैन, एकदमै बोरिङ हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ रमाइलो पनि हुन्छ। अब चाहिँ छोडेर जाने भन्दा चाहिँ नरमाइलो चाहिँ लागेको छ अलिअलि।
कहाँ कहाँ घुम्यौ बाँकी?
अनि यहाँ ब्रुनाई बस्दा चाहिँ सुरुमा चाहिँ हामी थाइल्यान्ड गयौँ, थाइल्यान्ड गएपछि भियतनाम गएँ, नेपाल पनि गएँ बिचमा एकचोटि। अनि नेपाल जाँदाखेरि चाहिँ फर्किँदा चाहिँ ट्रान्जिटमा चाहिँ एक दिनको पारेर सिङ्गापुर पनि घुम्यौँ। अब फेरि पनि जाँदैछौँ हामी कतै, त्यसको लागि चाहिँ भ्लग नै हेर्नुपर्छ। अब चाहिँ हामी कहाँ जान लागेको कन्टिन्यू गर्छ है त। ठुलो पानी परेको। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। आइपुग्यो हामी चाहिँ फोटोसुट गर्नलाई। हामी चाहिँ फोटोसुट गर्न आएको। अनि अब चाहिँ हामीहरू मेकअप हुन्छ। मेकअप नगर्दा म यस्तो देखिन्छु, अब मेकअप गरेपछि कस्तो देखिन्छ। मैले चाहिँ नेचुरल देख्ने वाला गराइदियो ल मलाई भनेको छु। ब्लाउज चाहिँ लगाऊ ल भनेको थियो कि आरजिआरको साडी यस्तो के के लगाइदिँदैछ मलाई। म चाहिँ मेकअप पछि यस्तो देखेको छु। मलाई चाहिँ यस्तो देखेछ। छ्या, मेकअप खासै गर्दैन नि त, त्यही भएर कस्तो नसाएको जस्तो लाग्ने। टिका नि लिएर आउनु बिर्सेछ, अब यिनीहरूसँग कहाँ हुन्छ टिका। फुल लगाऊँ कि नलगाऊँ भइरहेछ। हाम्रो अपोइन्टमेन्ट चाहिँ 11 बजेको थियो, हामी चाहिँ यहाँ 12 बजे आइपुग्यो। अनि मेकअप गर्नु लाग्दो रहेछ 1-1.5 घन्टा, लगभग 2 घन्टा भनौँ। अनि अहिले चाहिँ 2 बज्न 10 मिनट छ, केही खाएको छैन। बुढा चाहिँ अब लन्च लिन जानुभएको छ, आएपछि खाने बल्ल। अनि कतिखेर कतिखेर थाहै छैन। हामी चाहिँ अब यहीँ लन्च गर्नु। एज अलवेज नेपाली भात छ यहाँ, पोर्क बुढा त अनि यहाँ यतै कुरेर बस्नु भएको थियो कि। आइसी भेट्नुपर्छ अब। हाम्रो चाहिँ पालो आएको छैन,
उतै भिडियो बनाउँदै बस्नु।
पालो आएको छैन। मेरो बुढालाई यस्तो देखेको छ। बुढा हेलो, वेट गर्नु झ्याउलाई।
छैन,
मेरो बुढालाई नि कस्तो गोरो देखेको, मैले फाउन्डेसन लगाइदिएको है।
होइन, कल गर्नु बाँकी छ।
त्यहाँ चाहिँ भिडियो गराउन नपाउँदो रहेछ। अनि हाम्रो फोटोसुट चाहिँ सकियो। अब चाहिँ हामी ड्रेस चेन्ज गरेर कति भइसक्यो, 5 भइसक्यो है।
5 बजी।
जुन हेऱ्यो त्यही राम्रो आएछ फोटो चाहिँ। हामीले चाहिँ यो ठुलो फ्रेम गराउन लागेछ। यिनीहरूले भिडियो बनाउन पाउनु भने यो हिरो आयो हिरो। छ्या, यहाँ त मैले ड्रेस पुरा छैन कि सलहरू कपाल केही बनाएको थिएन। बुढाको नि हात यहाँ दुइटैको यस्तो हुनु भए राम्रो हुन्थ्यो है।
क्युट देखिन्थ्यो है।
यो ठिकै छ। कुन चाहिँ गरेको अरे? अनि यो चाहिँ मोबाइलमा हाल्ने गरे हो। म ड्रेस लगाएको त है 1 यही गरेको हो।
18 छ गरेछ।
18 गर्यो, एकछिनै होला।
सफ्ट कपीमा 20 गऱ्यो, माथि
20 गर्यो, 20 गर्यो, 28 गर्यो। अनि यो कति हो, 31 गर्यो।
31 गऱ्यो,
अनि 31 गरेपछि
भएको छ। 266।
266। हाम्रो फोटोसुट चाहिँ सकियो। लगभग हामीलाई 2 घन्टा लाग्यो त्यहाँ फोटोसुट गर्नलाई।
2 घन्टा होइन, 2 घन्टा त वेटिङ,
2 घन्टा वेटिङ, 2 घन्टा मेकअप, अनि फेरि
2 घन्टा सुट।
1-1.5 घन्टा जस्तो फोटो चुज गर्ने, अनि बिलिङ गर्ने, अनि सबै पेमेन्ट गरेर आयो। अनि 2 हप्तापछि, थोरै भनेको 2 हप्ता रे कि उनीहरूलाई फोटो एडिट गर्न लाग्ने होइन र। अनि हामीले सफ्ट कपी चाहिँ थोरै गरेँ, अनि फ्रेम चाहिँ दुईवटा गरेको। एउटा चाहिँ मैले साडी लगाएको, एउटा चाहिँ ड्रेस लगाएको गरेको छु। भोलि पर्सि म देखाउँछु। प्राइस चाहिँ हेरी हेरी छ, आफूले कत्रो फ्रेम गर्ने त्यही अनुसार छ। फ्रेम हेरी हेरी छ प्राइसहरू पनि। आजको भिडियो चाहिँ यही हो, हामी फोटोसुट गर्न आएको हो। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. See you next vlog very soon. Bye bye. Bye बुढा।
भाइ
बुढा रिसाउनु भएको?
किन रिसाउनु र?